नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। खरसाङ क्षेत्रका जनताको भोटले म विजय भएर पश्चिम बङ्गालको राज्य विधानसभामा चारपल्टसम्म गोर्खाल्यान्डको आवाज उठाए र त्यो आवाज मेरो होइन, जनताको आवाज हो। म त माध्यम मात्र हो भनी दार्जिलिङ संसदीय सिटको लागि निर्दलीय प्रार्थीको रूपमा खडा भएका बीपी बजगाईले आज खरसाङमा बताएका छन्। उनी आज आफ्नो चुनाव प्रचार गर्दै तीनधारे महानदी हुँदै खरसाङ आइपुगेका थिए। खरसाङको गोर्खा जनपुस्तकालय भवनमा पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई सम्बोधन गर्दै आफूलाई धेरै अफरहरू आएको भए पनि कुनै लालचमा नपरी मुद्दालाई लिएर अघि बढिरहेको बताए। उनले कुर्सीमा बसेपछि मानिसहरू मुद्दालाई छोड्छ, तर आफू लगातार रूपमा मुद्दालाई लिएर हिँडिरहेको अनि मुद्दाको कारणले आफ्नै पार्टीबाट दरकिनार भएको बताएका छन्। बजगाईले आफूलाई दिएको सुरक्षा पनि हटाएको र यसको कारण एउटै अपराध हो, अलग राज्यको माग भनी बताउँदै अलग राज्य हाम्रो सपना हो र त्यही सपना बोकेर आफू हिँडेको बताएका छन्।
जसले यो मुद्दाको विरोध गर्छ। अर्कोपट्टि मुद्दा हामी पुरा गर्छौँ भनेर, हामी पिपिएस दिन्छौँ भनेर, अलग राज्यकै सपना देखाएर पिपिएस दिन्छौँ भनेर हामीलाई 15 वर्षदेखि ढाँट्ने टिम पनि छ। त्यसले गर्दा म के भन्छु भने पश्चिम बङ्गाल विधानसभामा तपाईँलाई थाहा छ, जुन दिन मैले सुगौली सन्धिदेखिको कुरा लिएर रेफरेन्डमको कुराहरूसम्म गरेर मैले अलग राज्यको आवाज उठाएँ, त्यो दिन पश्चिम बङ्गाल विधानसभामा अखण्ड बङ्गालको बिल आयो, मतलब प्रस्ताव आएको थियो, बङ्गाल टुक्रिनु हुँदैन भन्ने प्रस्ताव आएको थियो। त्यो दिन त मैले बीजेपी र टिएमसी पार्टीमा कुनै फरक देखिनँ। म आज जनता अगाडि खुला भन्दैछु यो कुरा। पश्चिम बङ्गालमा टिएमसी सरकारले बङ्गाल विभाजन हुँदै हुँदैन, अखण्ड राख्नुपर्छ भन्ने प्रस्ताव ल्यायो। त्यो प्रस्तावलाई त बीजेपीले पनि समर्थन गर्यो त विधानसभामा त। त्यो दिनको प्रोसिडिङ्स तपाईँहरूले सुन्नुभयो होला, हेर्नुभयो होला, त्यो दिनको न्युज पेपरहरू निकालेर हेर्नुहोस्। अनि टिएमसीले पनि अखण्ड बङ्गाल चाहने, बीजेपी पनि अखण्ड बङ्गाल चाहने। त्यो दिन बङ्गालको विभाजनको पक्षमा, हाम्रो अलग राज्यको पक्षमा त म मात्रै बोलेँ त पार्टीमै बसेर भए पनि। त्यहाँ पनि विधानसभाभित्र पनि मलाई यो मुद्दा नबोल भन्ने दबाब थियो र पनि बोलेँ। त विधानसभा जस्तो।
आज सिक्किममा विधानसभा अनि एकमात्र लोकसभा सिटको निम्ति मतदान सम्पन्न भयो। आजको मतदान साना तीन भनाभैरी बाहेक सिक्किमको छवटै जिल्लामा शान्तिपूर्ण ढङ्गमा चुनाव सम्पन्न भएको थियो। आजको मतदानको बेलुकी 5:30 बजेसम्मको आँकडा अनुसार कुल 68.06% मत खसालिएको जानकारी प्राप्त भएको छ। त्यसैगरी आजको मतदानमा सिक्किमका प्राय राजनीतिक दलका उम्मेद्वार साथै नेतृत्वहरूले आआफ्नो मतदान केन्द्रमा गएर मतदान गरेका थिए। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको अध्यक्ष पवन कुमार चामलिङ, सिएफपीको मुख्यमन्त्री उम्मेद्वार गणेश कुमार राई, एसकेएम अध्यक्ष प्रेमसिंह तामाङ गोले, त्यसैगरी अन्यले आफ्नो मतदान केन्द्रमा पुगी आफ्नो मत अधिकारको प्रयोग गरेका छन्। डाबग्राम फुलबारी विधानसभामा तनाव देखिएको छ। तिलेश्वरी हाई स्कुलमा मतदानका क्रममा ठूलो तनाव देखिएको बताइएको छ। जब विधायक शिखा च्याटर्जी आज मतदान केन्द्रमा पुगिन्, उनलाई देख्न बित्तिकै भाजपाका कार्यकर्ता र समर्थकहरूले उनको गुनासो गर्न थाले। स्थानीय पार्षद मुन्ना प्रसाद र उनका समर्थकले बुथभित्र पसेर मतदातालाई प्रभावित पारेको भन्दै प्रहरीलाई खबर गरे पनि प्रहरीले कुनै कारबाही नगरेको आरोप छ। त्यसपछि भाजपा कार्यकर्ता र समर्थकहरूले विरोध प्रदर्शन गर्न थाले। स्थिति नियन्त्रणमा लिन भारी प्रहरी र केन्द्रीय बल परिचालन गरिएको थियो।
ব্যাপারটা হচ্ছে যে এতক্ষণ খুব শান্তি শৃঙ্খলাভাবে আমাদের ইলেকশন হচ্ছিল। আমরাও চাই, আমাদের এই তিলেশ্বরী স্কুলে 40 নম্বর ওয়ার্ডে আজ পর্যন্ত কোনোদিন ঝামেলা হয়নি, না কর্পোরেশন হয়েছে, না বিধানসভাতে হয়েছে, না লোকসভাতে হয়েছে। কিন্তু ব্যাপারটা হচ্ছে শিখা চ্যাটার্জি বিগত 5 বছরে এমপি না এমএলএ ছিল, যাই হোক আমি অতটা জানি না, এমএলএ ছিল, কিন্তু 5 বছরেও দেখা করেনি। কিন্তু উনি দাঙ্গা করতে এখন গুন্ডা বাহিনী নিয়ে আসছে আমাদের এখানে ঝামেলা করতে। কোনো কিছু ছিল না, খুব সুন্দরভাবে হচ্ছিল, ঠিক আছে। আমাদের রাম কিন্তু এই যে রাম রাম বলছে, এটা কিন্তু খুব বাজে জিনিস। কিন্তু রাম বলছে, মোদিকে বলছে যে আমাকে নিয়ে বারবার তোরা তুই কেন খেলা করছিস, এতবার তো আমাকে নিয়ে খেলে আসছিস, একবার আমার নামটা ছেড়ে তুই আমার লড়ে দেখ।
প্রভাব পড়ছে ওদের এইভাবে কেওস? বহুত প্রভাব হচ্ছে। আমাদের যে ভোটাররা ছিল, যারা ভোটার দিতে এসেছিল, শান্তি শৃঙ্খলাভাবে যারা ভোট দিতে এসেছিল, তারা ভয়ে চোটে চলে গেল।
তারা তো অভিযোগ করছে, বলছে ভিতরে ছাপ্পা ভোট
না, কোনো না, না, কেন্দ্রীয় বাহিনী আছে।
কেন্দ্র বাহিনী আছে,
ভিতরে সম্পূর্ণ কেন্দ্রীয় বাহিনী আছে, আমাদের কেউ ঢোকেনি।
শুরু হয় তখন থেকে টিএমসির ক্যাডার বাহিনী তারা লাইন নিয়ে বসে আছে এবং মহিলারা ভোট দিতে আসছে, তাদেরকে হাত ধরে ভোটার ক্যাম্পের ভিতরে নিয়ে যায় এবং তাদেরকে এখন বলে দেওয়া হচ্ছে 3 নম্বরে ভোটটা দিতে হবে, 3 নম্বরে ভোটটা দিতে হবে। দিদি আপনাদের কন্যাশ্রী দিচ্ছে, রূপশ্রী দিচ্ছে, বিভিন্ন ঘর দিচ্ছে, সব কিছু প্রকল্প দিচ্ছে, রেশন দিচ্ছে, তাহলে আপনারা মোদিকে ভোট দিবেন কেন? মোদি দেশটাকে বেচে দিচ্ছে। ভোটারদেরকে বিভিন্নভাবে প্রভাবিত করে তারা ভোটটা টিএমসিকে দিতে বলছে, কিন্তু এটা হওয়ার কথা ছিল না। ভোট আসুক, ভোটের মতো করে ভোট সবাই দিক, সেটা আমরা চাইছি। আমরাও তো মাঠে রয়েছি, কিন্তু আমরা যখন প্রশাসনকে বলতে যাচ্ছি, প্রশাসন বলছে ও একটু একটু বলে হবেই নাকি, এটা কোনো কথা হলো? তাহলে আমরা প্রতিবাদ করবো না? হ্যাঁ, সেই প্রতিবাদ আমাদের বিধায়ক আসলে বলে, ঠিক আছে আমি আসতেছি, আমরা বিধায়ক আসলে আমরা কাউন্সিলর ভিতরে নিয়ে চলে যাচ্ছে, এটা কোনো কথা হলো? ওটা কাউন্সিলর প্রভাবিত করছে, তাদের ক্যাডার বাহিনী প্রভাবিত করছে। আমার নাম দিলীপ রায়।
सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको अध्यक्ष पवन कुमार चामलिङले आफ्नो मत अधिकारको प्रयोग गरे पश्चात पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा निकै विश्वस्तको साथमा यस वर्षको चुनाव जितेर हामी सरकार बनाउँछौँ भनी बताएका छन्। उनले पहिलाको हेरी अहिलेको चुनावमा अन्तर पाएको, पहिलेको चुनावमा अहिलेको जस्तो हिंसा, हत्या र डराउने र धम्काउने माहौल नरहेको बताएका छन्।
अब 1994 र 2024को इलेक्सनमा अब पहिला पनि यस्तै खालको माहौल थियो, तर पहिलाको 1994 इलेक्सनमा यस्तो खालको डरको भावना थिएन, मारपिट, हत्या, हिंसा थिएन। अनि मुख्यमन्त्री स्वयंले म फेरि सरकार गठन गरेर तिमीलाई ठिक पार्छु, यसपालि खालि मेरो गभर्मेन्टमा ट्रेलर देखाएको हो, अब चाहिँ म फिल्म देखाउँछु भनेर डाइरेक्ट त्यसरी थ्रेटनिङ दिएको थिएन 1994 सरकारमा। तर त्यति पनि डरको भावना थियो, तर यसपालि चाहिँ अझै बेसी अब डरको भावना थियो जनतामा र त्यति नै फरक हो। 2.0को मेन उद्देश्य जनताले बुझेका छन्। त्यो अब 4 तारिक जुनमा पत्ता लाग्छ यसलाई जनताले एक्सेप्ट गरे या नकारे।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कुल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी।
तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है, ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। पंखाबारी लम्ब्यू अम्बटे समष्टि अन्तर्गत पंखाबारी सार्वजनिक भवनमा जीटीए कर्मचारी सङ्गठनको एक जरुरी सभा सुरज प्रधानको सभापतित्वमा सम्पन्न भयो। समष्टि सचिव ललित प्रधानले सञ्चालन गरेको सभालाई समष्टि कार्यकारी सभासद कल्पना प्रधान, जीटीए कर्मचारी सभापति साजन गतराज, सचिव सुदम शर्मा, भरत विश्वकर्मा, सुनिल छेत्री आदिले सम्बोधन गरेका थिए। सभामा जीटीए कर्मचारी सङ्गठनको पक्षबाट आगामी लोकसभा चुनावमा भागोप्रमो समर्थित प्रार्थी गोपाल लामालाई सहयोग गर्ने निर्णय लियो। साथै पार्टी संस्थापक अध्यक्ष अनित थापाको हात दरिलो पार्न सङ्गठनले पूर्ण सहयोग गर्ने प्रण गरेको जानकारी प्राप्त भएको छ। सभालाई सम्बोधन गर्दै समष्टि कार्यकारी सभासद कल्पना प्रधानले जीटीए कर्मचारी सङ्गठनको निर्णयको निम्ति आभार प्रकट गरेकी छन्। दार्जिलिङ पहाडका टेनिस खेलाडी जितेन्द्र प्रधान टेनिस खेल्नको निम्ति भारतीय टेनिस टिममा छनौट भएका छन्। आफू आफ्नो ठाउँ साथै देशको निम्ति खेल्न पाउँदा उनले खुसी व्यक्त गरेका छन्। भारतीय टेनिस टिममा छनौट हुने प्रक्रियाहरूबारे विस्तारपूर्वक जानकारी गराउँदै उनले आउने 28 अप्रेलदेखि 3 मेसम्म मेक्सिकोमा National Tennis Federation World Team Championship हुँदैछ भनी बताए, जहाँ उनी पनि भारत टिमबाट खेल्ने बताइएको छ। त्यसपछि सोही ठाउँ एकल टेनिस च्याम्पियनसिप पनि हुने जानकारी गराए। भारतीय टेनिस टिममा खेल्नको निम्ति बङ्गालबाट छनौट हुने खेलाडीहरूमा आफू दोस्रो रहेको अनि दार्जिलिङबाट भारतीय टेनिस टिममा छनौट हुने आफू सम्भवतः प्रथम रहेको प्रधानले बताएका छन्। उनले जिमखाना क्लबमा अरू पनि टेनिस खेल्ने खेलाडीहरू छन् भन्दै उनीहरू पनि एक दिन भारतीय टेनिस टिममा छनौट हुने आशा व्यक्त गरेका छन्।
सबैलाई thank you, तपाईँहरू आइदिनु भएकोमा। मेरो नाम जितेन्द्र प्रधान, जितले सबैले चिनिन्छ।
हामीले सुन्दामा तपाईँ इन्डियन टिममा सेलेक्ट हुनुभएको छ लन टेनिसमा 55+ क्याटेगोरीमा, अलिक बताइदिनु।
हजुर, त इन्डियन टिममा यो चाहिँ तपाईँको सिनियर्स, पहिला इन्टरनेसनल टेनिस फेडरेसन सिनियर्स भनिन्थ्यो, अहिले चाहिँ यसलाई चाहिँ इन्डियन टेनिस फेडरेसन मास्टर्स भनेर भनिन्छ। यो चाहिँ under the ITF, Indian Tennis Federation, International Tennis फेडरेसनको उसमा चाहिँ यो कन्डक्ट हुन्छ यो सबै।
यसको सिलेक्सन प्रोसेस चाहिँ कस्तो हुन्छ टिममा, इन्डियन टिममा कसरी?
तपाईँहरू सबैले पनि आइदिनु भएको थियो लास्ट इयर जिमखानामा हामीले एउटा इन्टरनेसनल टेनिस फेडरेसनको एउटा टुर्नामेन्ट यहाँ अर्गनाइज गरेको थियो। त्यस्तै नै यो टुर्नामेन्ट चाहिँ अल ओभर इन्डिया हुन्छ। हरेक ठाउँमा हामीले अप्लाई गरेर यसको कतिवटा क्राइटेरिया हुन्छ अनि डिफ्रेन्ट लेभल्स तपाईँको 100, 200, 400 अनि हाइएस्ट इन्डियामा भएको चाहिँ 700सम्म हुन्छ। 700 भन्नाले चाहिँ तपाईँको जसले जित्छ उसले चाहिँ 700 पोइन्ट्स पाउँछ। यो एन्टायर सिस्टम चाहिँ पोइन्ट बेस्ड हो। तपाईँ जति बेसी टुर्नामेन्ट खेल्नुहुन्छ, टिमको लागि हो भने the top 4 tournaments तपाईँको काउन्ट हुन्छ। अनि त्यो तपाईँ चाहिँ आफ्नो टिममा कस्तो हुन्छ भने सिनियर्स चाहिँ तपाईँको 30देखि सुरु हुन्छ। एभ्री 5 इयर्सको ग्यापमा 30, 35 all the way up to 90 years खेल्छ। अन्त तपाईँले यदि कसैले चाहिँ आफ्नो देशको लागि रिप्रेजेन्ट गर्नु चाहनुहुन्छ भने तपाईँ चाहिँ एटलिस्ट मिनिमम आफ्नो एज ग्रुपमा टप 5मा चाहिँ हुनैपर्छ। अनि यो चाहिँ सबै तपाईँले खेलेर नै तपाईँहरूले पोइन्ट्स पाउँछ। हाम्रो जति पनि खेलाडीहरू हुन्छ त्यो खेलेरै पोइन्ट्स पाउँछ।
सो तपाईँ नम्बर 1 हुनुभएको थियो।
म नम्बर 1 होइन, म नम्बर 5, नम्बर 4सम्म पुगेको थिएँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको घयाबारी अन्तर्गत कालीमाटीमा प्रशाखा कमिटी गठन गर्न सभा सम्पन्न भएको छ। उक्त सभा भागो प्रमुख खरसाङ महकुमा समितिको उपाध्यक्ष प्रेम प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। सभालाई घयाबारी बुथ नम्बर 254 को सचिव शङ्कु खवासले सञ्चालन गरेका थिए। सभालाई सभासद नवराज छेत्री, भागो प्रमुख तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, प्रवक्ता विपन विश्वकर्मा, युवा शक्ति तीनधारे महानदी समष्टिको सभापति केवल राई आदिले सम्बोधन गरेका थिए। सभामा आगामी लोकसभा चुनावलाई लिएर वक्ताहरूले वक्तव्य राखेका छन्।
नमस्कार है, जय गोर्खा। म परिचय गर्दाखेरि म शङ्कु खवास, 254 बुथका सचिव र तपाईँहरूलाई आज म यो मिडिया मार्फत यो सूचना गर्न गइरहेको छु कि घाइबारी GP 3 अन्तर्गत 254 शाखाका पर्ने कालीमाटी प्रशाखामा आज एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सभा डाकियो र यस सभाका अध्यक्षता हाम्रा घाइबारी निवासी श्रीमान प्रेमकुमार प्रधानको अध्यक्षतामा सभा भयो र उहाँ महकुमा समितिका उपसभापति पनि हुनुहुन्छ। र यसरी नै आजको यस सभामा हाम्रा क्षेत्रीय सभासद श्रीमान नवराज छेत्रीको पनि उपस्थित थियो भने त्यसरी नै हाम्रा तीनधारे महानदी समष्टिका सभापति श्रीमान राजीव थापाज्यू, साथै घाइबारी GP 3 का उपप्रधान केवल राईज्यू, यसरी नै हाम्रा 254 बुथ अन्तर्गत संसद 4 का हाम्रा मेम्बर अरुणा लामा, यसरी नै हाम्रा महकुमा समिति श्रीमान द वाङ्देज्यूको उपस्थितिमा आजको यो सभा सञ्चालन गरियो। र सभामा आज मुख्य विषयमा आउने चुनावी लोकसभा चुनावलाई लिएर सभा राखेको थियो भने।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।